Hello, good morning. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. Now, let's see today's lesson. Okay. आजको लेसनमा मैले बी भर्ब्सको बारेमा कुरा गर्न गइरहेको छु। हेर्नुहोस्, यिनीहरू नै बी भर्ब्सहरू मैले लिएर आएको छु। अब यहाँनेरि सरी, ओके, यसरी स्पिकिङ इङ्ग्लिस बेसिक स्किल्स भनेर मैले लगातार अब 100वटा युनिट बनाउन लागेको छु। अब जम्मा दुईटा युनिट अपलोड भएको छ योभन्दा अगाडि। यो के को लागि भन्दा अब बेसिक लेभलदेखि राम्ररी जानेर गएन भने माथि पुगेपछि पनि बोल्ने बेलामा र लेख्ने बेलामा आउँदैन। त्यसो भएपछि त जानेको पनि भन्न मिल्दैन, टेन्सन हुन थाल्छ। अङ्ग्रेजी एकपल्ट सुरुदेखि मेहनत गरेर अझ मिल्छ भने एउटा नोटबुक पनि अगाडि राख्ने, कपी पेन लिने, इयरफोन लाउने र आफूलाई आवश्यक पर्ने कुराहरू टिप्दै जाने। यो भन्दा अगाडिको दुईटा युनिट हेर्नु भएको छैन भने यो भिडियोको जस्ट तलबाट कमेन्ट बक्समा पनि मैले speaking English unit 1, speaking English unit 2 भन्दै दिएको छु, त्यो पनि हेर्नुहोला। प्लेलिस्टमा गएर हेर्न पनि अब speaking English basic skills unit 1 to 100 भन्ने एउटा प्लेलिस्ट पनि मैले बनाइसकेको छु है। अब सुरुदेखि नै पढ्दै जाउँ, हेर्दै जाउँ, के रहेछ, केही न केही नौलो कुरा जानिन्छ अथवा जानेकै छ भने पनि त्यो अलि व्यवस्थित हुन्छ यसरी हेरेपछि, र आफ्नो पढाइलाई व्यवस्थित बनाउँदै जानुपर्छ। योभन्दा अगाडिको कुरा गर्ने हो भने पहिला हामीले मी मलाई, अस हामीलाई, देम तिनीहरूलाई, हिम उसलाई भन्दै पढ्यौँ। मिनिङ मात्रै पढेको होइन। Please bring him a cup of tea, कृपया उसलाई एक कप चिया ल्याउनुहोस् अथवा उहाँलाई एक कप चिया ल्याउनुहोस्, त्यस्तो पढियो। युनिट 2 मा चाहिँ फेरि माई मेरो, हिज उसको, देयर तिनीहरूको, हर उनको भन्दै पढियो। त्यहाँ पनि प्रयोग गर्न सिकियो। Where is their office? Where is their college? Where is Ram's college? त्यस्तो कुराहरू युनिट 2 मा सिकियो। यो युनिट 3 मा चाहिँ बी भर्ब्सहरूका कुरा गर्न लाग्दैछु मैले। ओक्सिलरी भर्ब र मेन भर्ब दुवै रूपमा बी भर्बहरू आउन सक्छन्। अब हेरौँ, यहाँनेरि थुप्रै काम छ है। आज काम धेरै नै छ, यस्तो छ। अब पहिलो काम चाहिँ यिनीहरूको मिनिङ लेख्ने काम। यो इज भनेको चाहिँ हो, छ, छिन्, तिनटा मिनिङ इजको लाग्छ। एम भनेको चाहिँ हुँ, छु, दुईटा मिनिङ। Are अथवा आ, आ मात्र भने पनि हुन्छ, आर भने पनि हुन्छ। आर को मिनिङ धेरै हुन्छ। आर भनेको हुन् पनि आर नै हो, छन् पनि आर हो, हौ पनि आर हो, छौ पनि आर हो, हौ र छौ पनि आर नै हो। ओके, त्यसपछि आयो वाज। वाजको मिनिङ चाहिँ थियो, थिइन्, हेर्नुहोस् है, थिए अनि भयो, यति मिनिङ हुन्छ यसको। अनि यिनीहरूको प्रयोग सिक्ने हो क्या, मिनिङ त जान्नु पर्छ नै, तर प्रयोगको कुरा महत्त्वपूर्ण हुन्छ। अब यो वेयर भनेको आरको पास्ट भएपछि छनको पास्ट भनेको थिए हुन्छ, छौको पास्ट थियौ हुन्छ, अनि छौको पास्ट थियौँ। यस्तो कुराहरू वाजबाट आउँछ। र यो बी भनेको यिनीहरूकै सुरुको फर्म हो, बीको मिनिङ हुनु हुन्छ, अनि यो बिनको मिनिङ चाहिँ भएको भन्ने लाग्छ। बिइएन है, सरी है, बिन भनेको चाहिँ भएको, बी भनेको चाहिँ हुनु, यस्तो मिनिङ लाग्छ। अब प्रयोग गर्दै जाउँ अनि सबै कुराहरू थाहा पनि हुन थाल्छ। बी भर्ब्स ओक्जुलरीको रूपमा अथवा मेन भर्बको रूपमा, यो दुईटै रूपमा आउँछ बी भर्ब चाहिँ। राम उसको कोठामा छ भनेको बेला मेन भर्ब भएर आउँछ, अनि ऊ टिभी हेरिरहेको छ भन्दाखेरि चाहिँ हेरिरहेको अनि छ चाहिँ फेरि ओक्जुलरी भर्ब भएर आउँछ। अब यहाँ हेर्नुहोस् है, Ram is in his room. Ram उसको कोठामा छ भन्दा यो हिज हिजै पढियो नि, यही हो सिस्टम भनेको चाहिँ। एक युनिट 1 पढेपछि मात्र युनिट 2 अनि मात्र युनिट 3 आउने हुन्छ है। उसको भन्ने बेला ही भनेर हुँदैन, हर भनेर हुँदैन, हिम भनेर पनि हुँदैन, हिज नै चाहियो। अब ऊ टिभी हेरिरहेको छ भनेपछि ही भयो, इज छ, watching TV. Ram is in his room, he is watching TV. Ram उसको कोठामा छ, ऊ टिभी हेरिरहेको छ भयो। अब यहाँ साँच्चै कुरा गर्ने हो भने यो छ चाहिँ मुख्य क्रिया हो, किन भन्दा यहाँ अर्को क्रिया नै छैन। तर यो छ चाहिँ सहायक हो, किन भन्दा यहाँ मुख्य क्रिया आएको छ। यसरी हेल्पिङ भर्ब भएर, मेन भर्ब भएर पनि आउँछ, हेल्पिङ भर्ब भएर पनि आउँछ। Is, am, are, was, वेयरहरू चाहिँ त्यसरी प्रयोग हुन्छन्। अब रिता बाथरुममा छिन् भन्नु पर्यो। उनी उनका जुत्ताहरू धोइरहेकी अथवा धुँदै छिन् भनेपछि Rita is in the bathroom. Rita बाथरुममा छिन् भयो। अब उनी उनका जुत्ताहरू धुँदै छिन्। उनी भनेको सी हो, सी is धुँदै WASHING washing her SHOES shoes. उनका भन्दा आज हर सर्लक्क लेख्न पाइयो नि, हिजो पढेको थियो त्यही भएर पाइएको हो। अब अहिले पनि के भयो भन्दाखेरि रिता Is in the bathroom भन्दाखेरि यहाँ अर्को भर्ब छैन, यही हो मुख्य भर्ब। यो इज छ नि जुन IS is, यही नै मुख्य भर्ब भएर आयो। तर यहाँ चाहिँ धोइरहेकी भन्ने एउटा वासिङ भन्ने छ, त्यसलाई सहयोग गर्न आएकोले यो चाहिँ सहयोगी ओक्जुलरी भर्ब भयो, यो चाहिँ मेन भर्ब नै भयो। अब फेरि म अहिले व्यस्त छु, छु भनेको त एम नै हो नि। I am busy now, म अहिले व्यस्त छु। I am busy now. म ग्राहकहरूसँग कुरा गर्दैछु। I am TALKING talking to the CLIENTS clients. Clients भनेको ग्राहकहरू, कस्टमर्स भनेको पनि ग्राहकहरू। अब यसमा हेर्ने हो भने यहाँ एम छ, आइम भएर आएको छ सर्ट फर्ममा, यो एम नै मुख्य क्रिया हो। तर यहाँ चाहिँ टकिङ भन्ने मुख्य क्रिया छ, एम चाहिँ सहायक क्रियाको रूपमा आएको छ। ओके, त्यस्तै गरेर अब नम्बर 4 र 5 पनि हेरौँ। नम्बर 4 मा के भनेको छ भन्दा हामी मुगलिनमा छौँ, हामी पोखरातिर जाँदैछौँ। छौँ भनेको त आरबाट आउँछ। We are in Mugling. We are in Mugling, हामी मुगलिनमा छौँ। We are going to Pokhara, हामी पोखरातिर जाँदैछौँ। हेर्नु त, छौँ यो मेन भर्ब, यहाँ चाहिँ मेन भर्ब यो छ, गइरहेका छौँ। यो मेन भर्बलाई सहयोग गर्न यो आएर ओक्सिलरी भर्ब भएको हो। अब अर्को छ, तिनीहरू काठमाडौँमा छन्, तिनीहरू अङ्ग्रेजी सिक्दै छन्। यो छन् देख्ने बित्तिकै त आर भयो। हेर्नु है, they are in Kathmandu. They are in Kathmandu. तिनीहरू अङ्ग्रेजी सिक्दैछन्। They are learning English. अहिले they are in Kathmandu भन्दा यही आर नै मुख्य क्रिया हो, अर्को क्रिया छैन। They are learning English, तिनीहरू अङ्ग्रेजी सिकिरहेका छन् भनेपछि सिकिरहेका अथवा सिक्दै एउटै हो, छन्। यो मुख्य क्रियालाई सहयोग गर्न आएर हेल्पिङ भर्बको रूपमा देखा पर्यो। यसरी is am are को कुरा हामीले गर्यौं। अझैसम्म राम्रो बुझिएको छैन, अझै अभ्यास गर्न बाँकी छ। हेर्नु है, अभ्यास हेर्नुपर्छ, अन्तिममा के कुरा हुन्छ त्यो हेर्नुपर्छ। यसरी is am are was were चाहिँ प्रयोग हुन्छन् भन्ने कुराहरू देखियो। तर अब वाज र वेयरको त बनाएकै छैन, यहाँ 5 नम्बरसम्म बनाइएछ। 6 नम्बरमा अब वाजको कुरा गरौँ। वाजको कुरा गर्दाखेरि वाज भनेको थियो, थिए सबै कुरा हुन्छ।
अब अघिकैलाई हामीले बनाइहेरौँ है। राम उसको कोठामा थियो, हेर्नु है, थियो। ऊ टिभी हेरिरहेको थियो। यो थियो भन्ने शब्द त वाजबाट आउँछ। त्यसो हुँदाखेरि अब हामीले Ram was in his room, Ram उसको कोठामा थियो, ऊ टिभी हेरिरहेको थियो। He was watching TV. हेर्नुहोस् त, अहिले भन्ने हो भने थियो वाज, यो मुख्य क्रिया हो। यहाँ चाहिँ हेरिरहेको थियो भनेपछि यो मुख्य क्रिया यो सहायक क्रिया भएर आएको छ। अब 7 नम्बर पनि हेरौँ, अनि अलिक बुझ्दै जान्छ, अलिक बुझ्दै जान्छ। अब थिइनको कुरा गरौँ है, अघिकै सेन्टेन्सलाई लिएर आउँ है। अघि चाहिँ छिन थियो, अहिले थिइन् बनाऊ। रिता बाथरुममा थिइन्। रिता बाथरुममा थिइन्। उनी उनका जुत्ताहरू धुँदै थिइन्। ल, रिता बाथरुममा थिइन्, उनी उनका जुत्ताहरू धुँदै थिइन् भनेको छ। अब रिता बाथरुममा थिइन्, यसलाई अङ्ग्रेजी बनाऊ है। यो थियो थिइन् चाहिँ वाजबाट आउँछ भनेपछि रिता वाज भयो। Rita was in the bathroom. Bathroom. Rita बाथरुममा थिइन् भइहाल्यो। उनी उनका जुत्ताहरू धुँदै थिइन्। She was washing her SHOES shoes. अब यसमा के भयो भन्दा रिता बाथरुममा थिइन् भन्दा यहाँ वाज आयो, यो मुख्य क्रिया हो, अर्को क्रिया नै छैन, यही मात्रै छ। तर यहाँ हेर्दा चाहिँ धोइरहेकी थिइन्। She was washing her shoes. Okay, अब थिए भन्ने पनि आउँछ भनेको छ। 8 र 9 नम्बरमा हेरौँ। 8 र 9 नम्बरमा अब 8 नम्बरमा, ल 8 नम्बर, म मेरो कक्षा कोठामा, म मेरो कक्षा कोठामा थिएँ। म अङ्ग्रेजी सिक्दै थिएँ। म इन्स्टिच्युटमा गएको थिएँ, तिमीलाई देखिन त भन्दाखेरि नि म मेरो कक्षा कोठामा थिएँ, म अङ्ग्रेजी सिकिरहेको थिएँ भनेको छ। यो थिएँ भनेकै वाज हो भने अब यसको के हुने भयो त भन्दा थिएँ भन्दा वाज भयो ए। I was in my classroom. I was in my classroom.
म मेरो कक्षा कोठामा थिएँ। म अङ्ग्रेजी सिक्दै थिएँ। I was learning English. म अङ्ग्रेजी सिक्दै थिएँ। हेर्नु त, I was in my classroom. म मेरो कक्षा कोठामा थिएँ। यहाँ अर्को भर्ब छैन, यही हो मेन भर्ब। तर I was learning English, सिकिरहेको थिएँ भनेपछि यो सहायक क्रिया भयो। अब 9 नम्बरमा हेरौँ। 9 नम्बरमा चाहिँ भयो भन्ने मिनिङ लाग्छ भनेको छ वाजको। भयो कस्तो होला त यो भयो भनेको चाहिँ भन्दाखेरि तिम्रो यात्रा कस्तो भयो, पिकनिक कस्तो भयो, इक्जाम कस्तो भयो भन्दाखेरि नि how was भनिन्छ, कस्तो भयो भनेको हो। अब how was your trip, how was your journey, JOURNEY, journey to Mustang. तिम्रो मुस्ताङको यात्रा कस्तो भयो भनेर सोधेको हो। रमाइलो भयो भन्दा पनि वाज नै आउँछ। यहाँ हेर्नु त, it was wonderful. ल हेर्नुहोस्, भयो, how was, कस्तो भयो। हाउबाट कस्तो पनि आउँछ नि, how are you भन्दा कस्तो छ भनिन्छ नि, त्यही भएर कस्तो पनि आउँछ क्या। How was your journey to Mustang, तिम्रो मुस्ताङको यात्रा कस्तो भयो। It was wonderful, एकदम रमाइलो भयो। It was wonderful, it was funny, fantastic, interesting, amazing, awesome. यसरी भयो भन्न पनि वाज नै आयो। ओके, मैले आज is, am, are, was, वेयरका कुरा गरेँ। बी र बिनको पनि त्यहाँ लिएर आएको छु। 10 नम्बर, 10 नम्बरमा चाहिँ ल बी र बिनका कुरा गरौँ। यो 10 नम्बरमा बी को कुरा गर्ने हो भने चाहिँ जस्तो म तिमीलाई एयरपोर्टमा पर्खिरहेको हुनेछु भन्नु पर्यो भने नि, म तिमीलाई एयरपोर्टमा पर्खिरहेको हुनेछु भन्नु पर्यो भने बी भनेको हुनु हो नि। त्यसो हुँदा I will be, यहाँ हेर्नु त, पर्खिरहेको waiting, I will be waiting for you at the airport. I will be waiting for you at the airport. अहिले यहाँनेरि बी भनेको हुनु, पर्खिरहेको हुने छु, ने छु ल्याउँदा विल आइहाल्यो, हुने छु, हुने छु, पर्खिरहेको हुने छु भनेपछि I will be waiting पर्खिरहेको हुनेछु हुन्छ भने I will be cooking भनौँ भने पकाइरहेको हुनेछु हुन्छ। यस्तो खालको कुरा हो। अब बिन भनेको भएको भनेको छ, त्यहाँ माथि जे मिनिङ लेखेको छ त्यति मात्रै अभ्यास गरौँ आज। भएको भनेको छ 11 मा।
राम यो कम्पनीको म्यानेजर भएको छ। राम यो कम्पनीको म्यानेजर भएको छ भनेर सुनाउनु पर्यो। अब राम भयो। अब यसमा अलिकति तपाईले बुझ्नु चाहिँ हुन्न, किनभने अरू युनिट आउन बाँकी छ। सायद भोलि पर्सिको युनिटमा यो एको छ भनेको के हो भन्ने पढाइ हुन्छ। एको छ भनेकै ह्याज हो। राम ह्याज। अब भएको भनेको been. Ram has been the MANAGER manager. Ram has been the manager of this company. Ram यो कम्पनीको म्यानेजर भएको छ। ओके, अब चाहिँ हामीले प्रेजेन्ट गर्ने काम सकियो। अब फर्दर प्र्याक्टिसको कुरा मात्र बाँकी छ। FURTHER further, PRACTICE practice. Further भनेको अरू बढी, अरू बढी अभ्यास। अरू बढी अभ्यासमा I am eating भनौँ भने चाहिँ खाइरहेको छु, खाइरहेको छु हुँदो रहेछ। यसैलाई I was eating भनौँ भने चाहिँ खाइरहेको थिएँ हुँदो रहेछ। I am eating खाइरहेको छु, I was eating खाइरहेको थिएँ। त्यस्तै इज र वाजको कुरा गर्ने हो भने he is coming आइरहेको छ, आउँदैछ पनि भन्छौँ है हामीले, आउँदै छ। He was coming आउँदै थियो। He is coming आउँदैछ, he was coming आउँदै थियो। अब 3 नम्बरमा आर को कुरा गरौँ। They are playing. अब यहाँ अरू त जोड्न आइहाल्छ नि। They are playing तिनीहरू खेल्दै छन्। They are playing खेल्दैछन् भनेपछि they are playing football भनौँ भने फुटबल खेल्दैछन्, they are playing chess भनौँ भने चेस खेल्दैछन्। अनि they were playing खेल्दै थिए भयो। यसरी is am are was वेयरको प्रयोगहरू हामीले सिकेको हो आजको लेसनमा। अगाडिको लेसनहरू हेर्नुभएको छैन भने पनि हेर्नुहोला। र मैले हजुरहरूबाट आशा गरेको कुरा भनेको सेयर गरिदिनुहोस् है। किन भन्दा सब्सक्राइब भन्दा पनि म सेयरलाई मान्यता किन दिइरहेको छु, सब्सक्राइबलाई मान्यता दिन्छन् नि, तर मैले यति मेहनत गरेर, अब मेरो तर्फबाट मेहनतै गरेको जस्तो लाग्छ है, मेहनत गरेर भिडियोहरू बनाएको छु, धेरैभन्दा धेरैलाई फाइदा होस्, धेरैभन्दा धेरैमा पुगोस्, उहाँहरूले घरमै बसेर पनि अङ्ग्रेजी सिक्न सक्नुहोस् भन्ने मेरो चाहना छ। Okay, thanks for watching this video. See you next time. Bye bye.